उयसमा सागको बिरुवा त कस्तो मजाको है फुल। प्याज रोपिदिने अब चाहिँ। गोल्डन एप्पल होमस्टे है। चिसो चिसो मौसम, आज पनि चिसो चिसो मौसम छ है। ल, यहाँ पनि रेडी हुन आँट्यो चाहिँ माथिल्लो तला। यो चाहिँ ओखली होमस्टे हो, बनिँदैछ यहाँनिर। यो तल्लो रातो च्यादरको देख्दै गरेको चाहिँ फेरि गोल्डन एप्पल होमस्टे है। यो चाहिँ ल गोल्डन एप्पल होमस्टे चाहिँ यस्तो देख्छ यहाँबाट चाहिँ। यहाँबाट चाहिँ उँधो हाम्रो घर जाने बाटो यस्तो छ गाउँहरू चाहिँ। बिहानको जाडोमा चाहिँ नि डेरी पुगेर आउनु चाहिँ मजा आउँछ है, तातो हुन्छ है, हिँडाइ पर्छ 8-10 मिनट भयो भने है, अनि जिउ तातिन्छ हो। म चाहिँ डेरी पुगेर पनि फर्किँदैछु। आज चाहिँ अलिकति ढिलो भएको डेरी जानु, हतार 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 गरेर गएको हो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। अनि अब चाहिँ घरको कामहरू सकेर चाहिँ मेरो ड्युटी हिँड्न आँटेको है। ड्युटी चाहिँ हाम्रो चाहिँ अब घाँसहरू काट्नु के गर्नु, अनि घाँसमा हिँड्न आँटेको। अब चाहिँ बिहानको चाहिँ अब त्यही हो, हाम्रो चाहिँ बिहान बिहानको चाहिँ एक खेप चाहिँ घाँस नकाटी चाहिँ हुँदैन। हाम्रो चाहिँ यस्तै छ है, गाउँले जिन्दगी भनेको चाहिँ यही हो हाम्रो चाहिँ रियल लाइफ नै। यहाँ छ हँसिया। को अरे? जाउँ होइन, रेडी भएको? जाउँ। के? ए, मटरको बिउ भनेको? यस्तो पाराले छ अरे नि त दामी। यिनीहरू केराहरू।
यो फाम्पल फलेन हौ है।
हँ? पाकेको हो र होइन हौ?
भर्खर पसाएको।
भर्खर पसाएको। शीत कतिको रहेछ यहाँ त? आम्मामा, लु। शीतै शीत छ यहाँ त अन्त। शीतै शीत। ऊ त अलिक नजिकै बस्छ। घाँस पनि सकिँदै सकिँदै गइसक्यो, टाढो गइसक्यो है।
कुकुरले हगेछ है बाटोमा।
बाटोमा हग्दै कुकुरले। घाम चाहिँ आज पनि नलाग्ने रहेछ है। घाम चाहिँ आज पनि नलाग्ने रहेछ, लु यस्तो भइरहेछ। आज पनि जाडोले मार्ने रहेछ। ल, जाडो चाहिँ निकै बढिसक्यो। के? ए। ल, हामी चाहिँ देउराली आइपुग्न आँट्यो अब चाहिँ। छिट्टो आयो केटाहरू दुई भाइ त। हाँ? छैन नि अस्तिदेखि त हजुर। कस्तो दामी देख्थ्यो अस्तितिर है। अहिले त केही देख्नु छोड्यो। यो उकालो चाहिँ तर सास उयो हुन्छ है, फुक्किन्छ आम्मामा। खोला त पुरै ड्याम्मै बादलले छेकेछ नि। ल। ए, के हग्नु आँट्यो के हो कुकुरले फेरि? त्यसरी खोताल्ने त हग्छ त है। कहाँ? डोकोमा त नजिकै छ नि। उयसमा टाढो जानुपर्छ त। नाम्लोमा भयो है। ल, हामी चाहिँ घाँसमा जानु, ऊ तल जानुपर्ने। अब भने चाहिँ यतै काटिन्छ है। साथीहरू चाहिँ उँभैतिर काट्नु थाल्यो, अनि म चाहिँ यहाँनिर आएर अब यहाँ काट्नुपर्छ। यहाँनिर रहेछ घाँस चाहिँ। भारी पनि पुग्यो। साथीहरू चाहिँ सबै माथि छ है। अनि म पनि निक्लिन्छु, उँभो उँभो छ साथीहरू चाहिँ हो। ल, आज पनि देउराली डाँडा चाहिँ आएको, तर आज त केही छैन, धुम्म लागेर है, केही पनि देख्दैन। अनि हल्का यतातिर धुम्मको दृश्यहरू मात्रै छ। खोलाहरू पनि त्यति खास छैन आज चाहिँ, पुरै धुम्म लागेकोले गर्दा है। यस्तो धुम्म त छ नि, के देख्थ्यो राम्रो पनि। सबै खोलाहरू पनि यस्तो छ। एक नजर यता घुमाउँदा चाहिँ अलिकति यस्तो छ है, आकाशतिर बादल लागिरहेको छ। यो डाँडा चाहिँ रमाइलो छ, रमाइलो छ, तर खुल्ला भएकोमा चाहिँ एकदमै रमाइलो।
साथीहरू चाहिँ त्यहाँ बिसाइरहेको छौँ। पानी मिलाइदिइराख्नु पर्ने छ आलुमा। फुल पनि सकिन आँट्यो अब चाहिँ फुलेर पनि। पानी चाहिँ त्यहाँ पर फुस्केर यस्तो जोड्नु पर्ने छ। अनि आज चाहिँ धुम्म लागेर पुरै आकाशतिर जाडो भइरहेछ। पानी चाहिँ यहाँ काटिरहेको छु, त्यहाँ काटिरहेको छ। पानी जोडेर चाहिँ लाउनुपर्छ। के ल्याएको बाबाले? के हो? के भयो? के हो यो? ए कम्ती छ हौ। पानी सारिदिइराख्नुपर्छ आलुबारीको। सागको बिरुवा त आम्मामामा बाक्लो भएछ, ट्याम्मै पलाएछ नि त हौ आँटी। मौसम पनि कहिले घाम लाग्छ है, घरि चाहिँ पानी पर्ला जस्तो पनि हुन्छ हो। जाडो चाहिँ घाम लाग्दा अलिक तातो हुन्छ, फेरि जाडो भइहाल्छ। कुच्चोहरू पनि निकै निक्लिसक्यो अब चाहिँ बाख्ला आउला जस्तो भइसकेको छ। छु चिसो के गर्दैछ? अहिले नानी भाइको साइकल खेल्दैछ। यत्रो बढेको आफ्नै खेल साइकल, के पनि हुँदैन। त्यो भाइको साइकल किन खेल्दिनँ? लु भाइको साइकल चाहिँ दिदी, दिदीको साइकल चाहिँ भाइ। भाइले सक्दैन ठुलो साइकल, सानो साइकल कुदाउ। लु त भाइले कुदाएर देखाइदेऊ त। लु ए लु कुदाएर देखाउ न। पर आदर्शकोमा गइहाल्नु नि, फेरि गएर हाल्नु नि अन्त हालिदिन्छ त। आदर्श आएको छैन। लु ए पछाडिको पुरै साइकल टायर उयो सकेछ नि त, पम्प त। कुदाउ न ए लु ए के पनि हुँदैन, कुदाउ, चढ त, चढेर कुदाउ त, केही हुँदैन, छिटो न।
आज त जाडो छ एकदम।
के भयो अरे? पर्ख न अन्त, तिमी कुदेको कुदै गरियोस्। ए पानी पनि सार्नुपर्छ हौ, पानी साह्रै सारेन बाबाले। पानी सारेछ बाबाले। के हो? ओह्रालो हिँडेको त्यस्तै हुन्छ हौ। यता पनि हुन्छ धनियाँ, उतै रोपिदिनु प्याच छैन, पर रोपिदियो। घोप्टै किन हो त्यो ठाडै राख्नु ठ्याप्पै।
हुन्छ हवस्, आइया दुख्यो होला।
गुड हो, त्यस्तो हो नि मान्छे भएपछि। आइया आमा यस्तो दुख्यो पुरा।
ओ ठुलो गाडीले बाटो खतम बनायो है हाम्रो। अत्रो अत्रो गाडीहरू आउँछ अन्त।
के बनाइदियो भन्नु अरे?
नढाँटिकन भन्नु, यो रन्जुले बनाएको।
रन्जुले त बनाएको त हो है, दामी दामी ड्याङ बनाउँछ हौ। कस्तो दामी बनाएको रन्जुले ड्याङ, आम्मा।
मैले बनाएको होइन नि त।
त्यही त दामी दामी बनाउँछ यस्तो ड्याङ हेर्नु, कस्तो मजाले मिलेको मिलेको ड्याङहरू बनाउँछ रन्जुले। हेर्नुहोस् है लु, रन्जुको काम गरे चाहिँ अति दामी छ, मलाई पनि साह्रै मनपर्छ। यही देखेर चाहिँ मैले पनि बिहा गरेर ल्याएको हो, उसको काम गरेर देखेर।
मैले कस्तो दामी बनाएको छु ट्याङ, त्यस्तै बनाउनु है।
हुन्छ
म चाहिँ जान्दिनँ नि त बनाउनु कि, अन्त यहाँनिर मेरो ड्याङमा हेर्दै हाँसेर। नजानेपछि कसको के लाग्छ, सिकाउनु पर्छ होइन नजानेको कामहरू त।
सक्यौ मल छरेर? गुड। यस्तो नि काम गर्ने जाँगरिलो मान्छेहरू। जो अलिक लिएर आउँ कि, एक बोरा ल्याउँ, त्यहाँदेखि बिरुवा पनि लिएर आउँ है, रोप्नुपर्छ। पानी पनि उयो गर्नुपर्छ, पाइपहरू पनि फिट गर्नुपर्छ मान्छे। छुट्याउन सही हो।
गाउँको मेरो सिसिङ गाउँमा। ए, यो चाहिँ बिउ हो।
कस्तो मजाको है यो फुल, आम्मा कत्रो कत्रो उयो झुप्पा। पानी आउला जस्तो भयो त हौ है, पुरै धुम्म आएर त पानी आउँछ क्या हौ साँच्ची नै।
यो के हो?
के हो?
उयो।
मस्याम साँच्ची त।
होइन। यो फेरि अब
जो मस्याम हौ।
उयो हेर्नु। मस्याम होइन हौ।
मस्याम हो किन
कस्तो अर्कै कसाएको छ अन्त त्यहाँ मसिनो।
मस्यामै हो त्यो। जो के भयो अरे?
यसलाई कहाँ झुन्डाउँ भन्दैछ।
वहीँ हुने हो त, यहीँतिर झुन्डाइदिइराखौँ न। ए के भयो? सर्केन? हँ? ला के गर्यो? हँ? ए होसियार गर्नुपर्छ खेल्दा। जोडले ठोक्यो? कहाँ ठोक्यो? मार मजाले मार्नु। हाम्रो ध्वाँसे के गर्दैछ यहाँनिर? हँ?
ओ यो बन्दुक ढुङ्गा हालेर देखाइदिउँ।
लु त, लु देखो।
पड्काइदिन्छु फोनै।
ए हो, फोनै पट्का देगा? क्या क्या करेगा?
फोन परेको अब चाहिँ म।
मुझे डर लग रहा है।
अब चाहिँ म।
मुझे मत मारो।
करूँगा।
नहीं, मुझे मत मारो।
हुँदा त छोड।
बहुत डर लगता है।
छोडो म अब चाहिँ म।
मुझे डर लगता है, अब मुझे डर लगता है, डर लगता है मुझे, मुझे डर लगता है। बाबा, यो कस्तो खालको हेर्नु त प्याज बिउ रातै हो, हेर्नु त।
रातो।
रातै होला है। यो त हेर्दा त रातै जस्तो है। उयो त काटेर रोप्नुपर्छ किन?
राम्रो आउँछ हौ घाँस।
काट्यो भने चाहिँ ए ल प्याज रोपिदिने। अब चाहिँ हामी जग्गा रेडी भइसकेको छ है।
बिट यति ल्याइरहेको छु, कस्तो हुन्छ ट्राईको लागि ल्याएको। यो पाल्की पनि ट्राईको लागि ल्याएको हो।
निलो छ नि बिटको बिट त है, निलो हुँदो रहेछ नि।
कलर। यस्तो हुन्छ यस्तो।
कति ढाक्ला जस्तो
अब दुईवटा ड्याङमा सकिन्छ।
सकिन्छ?
अस्ति तिन बिटा, दुई बिटाले दुई तिनवटा ड्याङ भनेपछि एक बिटाले कति एउटा हाल्ने।
1 2 3 3.5 ड्याङ त पुग्यो नि। 3 मुठा उयसले त प्याजले त। के भयो ना?
चिसोले अलिक ठोक्दैन क्या।
कहाँ बिट बाक्लो छ नि?
के को बाक्लो? यो चाहिँ एक ड्याङ
बाक्लो छ त।
ट्राई हो नि त्यो त।
कहाँ भिजाएको? आएछ त पानी अन्त। हँ? ल भइगयो त, अब यति भए त भिजिहाल्छ, सरिहाल्छ है। यता त्यहाँदेखि यहाँ भिज्यो, त्यहाँ यता सारिदिनुहोस्। ल जाउँ हामी चाहिँ अब।
अब यहाँ चाहिँ धनियाँ ल्याएर हालिदिन्छु एक ब्याग।
ए अँ, त्यो पिसेको धनियाँ छ नि त्यहाँ, अरू उता त्यहाँनिर रोप्नुहोस्। जाउँ।
अरू यहाँ माथिल्लो सबै धनियाँ। मैले पन्जा कहाँ राखेको?
लु बेलुका भयो त।
जल्दी जल्दी करना पड़ेगा ना काम।
रात पर्न आँट्यो त अब त।
पऱ्यो नि।
आछु लु बेलुका भएपछि त पुरा यस्तो भयो, धुम्बिरहेछ।
कस्तो चिसो भयो।
अनि ल अब भने चाहिँ रात पनि पर्न आँटेको छ है। अनि बेलुकाको काम चाहिँ त्यही हो मेरो, गाईहरू दुहुनु के गर्नु त्यस्तै हुन्छ। अनि पुरा आज त जाडो पनि भइरहेछ बेलुकाखेरि है। र यति भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।